चाइनाको चाहिँ किन अब जस्तो किनकि for the longest time China was like तिमी यो विषय त तिम्रो र इन्डियाको बिचमा हो, हामी यसमा केही पनि we don't have any take on this भन्ने जस्तो थियो होइन। अहिले आएर चाहिँ why sudden the हुन्छ नि इन्टरेक्सन बिट्विन देम?
होइन, चाइना र यस्तो छ, चाइना र भारतको बिचमा लिएर त्यसमा खासै डिस्प्युटेड छैन नि त। उनीहरूले आफ्नो त्यो जुन बाउन्ड्री डिस्प्युट थियो, त्यो बाउन्ड्री डिस्प्युटलाई उनीहरूले रिजल्भ गरे त्यहाँ, होइन। सो यो दुईवटा देशको बिचमा मात्रै हो नि त, भारत र नेपालको बिचमा मात्रै हो, होइन। त्यही भएर हामीले चाहिँ भारतसँगै कुरा गर्नुपर्ने चाहिँ प्रायोरिटी हुन्छ, होइन। पछिल्लो दिनमा धेरै मान्छेले चाइनालाई पनि इन्भल्भ गर्छ पनि भनेको थियो। I think चाइनालाई इन्भल्भ गर्नु भनेको that's not really the right way, होइन, किनकि India will not like it, होइन। मलाई जहाँसम्म मलाई लाग्छ, at some point of time जति बेला 2020-21तिर थियो नि, यो इस्यु एकदम हट भएको थियो, होइन, पिकमा गइरहेको थियो, त्यति बेला there was a some sort of इन्डियनहरूको साइडबाट पनि they also wanted to resolve this, होइन। I think तर कता कता हाम्रो साइडबाट चाहिँ त्यति मलाई चाहिँ त्यति चाहिँ हामी चाहिँ we not really prepared for it जस्तो लाग्छ मलाई चाहिँ, होइन। र we decided to take this issue for political एडभान्टेजको लागि के र पब्लिक कन्जम्सनको लागि युज गऱ्यौँ। And this is really going to hit us very hard in the days to come. So उनीहरूले त they will do the trade, होइन, व्यापार गर्छन्, त्यसको फाइदा उठाउँछन्, होइन, यावत कुराहरू चाहिँ उनीहरूलाई चाहिँ राम्रै हुन्छ, तर हामीलाई के त भन्ने कुरा चाहिँ छ कि। त्यही भएर लिडरसिपले चाहिँ सोच्नुपर्ने लङ टर्म बेनिफिट थियो कि, होइन, त्यहाँ सर्ट टर्म बेनिफिटलाई हेऱ्यौँ हामीले त्यति बेला, होइन। अब सर्ट टर्म बेनिफिट अब मान्छेले भन्नु सक्छन् किनकि हाम्रो टेरिटोरी हो, भारतले इन्क्रोच गरिरहेको थियो, त्यही भएर we put it in a constitution. तर आजको अवस्था के छ भने नक्सामा छ हाम्रो जमिन, होइन, रियल जमिन भारतसँग छ नि त, नक्सा हामीसँग छ, जमिनसँग छ, होइन। अब यस्तो अवस्थामा हामीलाई चाहिँ लिमिटेड अप्सन छ। त्यही भएर मलाई लाग्छ अब यो यसबाट चाहिँ कसरी यो बाहिर निस्कने, होइन, र यसबाट फाइदा कसरी लिन सकिन्छ, या दार्चुलाको नजिकको एरिया भयो, होइन, त्यो टेरिटोरीसँग त्यहाँको मान्छेहरूले कसरी फाइदा उठाउन सकिन्छ, त्यतातिर चाहिँ काम गर्नुपर्ने हुन्छ, होइन। र एक लेभलको कन्फिडेन्स बिल्डअप दुईवटा देशको बिचमा भइसकेपछि चाहिँ पछिल्लो दिनमा चाहिँ मलाई लाग्छ समस्या समाधान गर्न सकिन्छ, कुनै पनि समस्या समाधान गर्न नसकिने त हुँदैन नि त, होइन। तर अहिले चाहिँ तुरुन्तै चाहिँ मलाई लाग्दैन हामीले चाहिँ त्यही इस्युलाई उठाउनुभन्दा हामीले अहिले दुईवटा देशको बिचमा चाहिँ मलाई लाग्छ सफ्ट डिप्लोमेसी थ्रु चाहिँ अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ कि जस्तो
अगाडि बढ्ने। इन्डियाले कसरी लिएको छ भन्दाखेरि उहाँको चाहिँ अलिकति एन्टी इन्डिया स्टेट सेन्टिमेन्ट छ कि भन्ने न्युज च्यानल्सहरूले चाहिँ अगाडि पुस गरिरहेको छ ग्रेटर नेपालको पिक्चर पछाडि देखेर चाहिँ, त्यो एउटा भयो।
छ।
अनि अर्को अहिलेको जस्तो इम्पोर्टेन्ट नाजुक स्थितिमा चाहिँ जहाँ हामी पेट्रोल एकदम हामी उ गर्न लागेको छौँ, प्लस एलपिजी ग्यास उहाँ इन्डियासँग एकदम इम्पोर्ट लिन्छौँ, अबको फेरि यो बेलामा फेरि अर्को नाकाबन्दी हुनसक्छ कि भन्ने पनि कतिजनाको डर छ होइन।
एक्ज्याक्टली।
सो अहिले तत्कालीन नै यसलाई कसरी गर्नु मिल्छ?
अहिले मलाई लाग्छ अहिले त्यो मैले जहाँ अरू ठाउँमा पनि भन्ने गरेको छु, हामीले फरेन पोलिसीमा चाहिँ एडभेन्चरिजम भन्ने गर्नु हुँदैन, होइन।
हजुर
मलाई त्यो लाइनमा त्यतातिर हामी जानै हुँदैन।
हजुर।
अहिले चाहिँ बढीभन्दा बढी हामी सहकार्य कसरी गर्न सक्छौँ दुईवटा देशको बिचमा, किनकि अहिलेको परिस्थिति as you said it's really really difficult, होइन। अब त्यो ग्रेटर नेपालको नक्सा जुन थियो that's a thing of the past, होइन, हिजोको कुरा हो त्यो, होइन, that's a different case. अनि बालेनले त्यति बेला काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि जुन नक्सा उनले आफ्नो अफिसमा झुन्ड्याएको थिए, I think he is not in that position today, होइन। एन्ड we should त्यो मलाई लाग्छ पोलिटिकल रिस्पोन्स पनि होला त्यति बेलाको पोलिटिकल लिडरसिपलाई उसले दिएको, होइन। तर अहिले he does not have that luxury, त्यो गर्न सक्ने अब छैन, होइन। That will be suicidal for us. मलाई चाहिँ त्यो एकदमै नराम्रो अप्ठ्यारो हुन्छ हाम्रो लागि। त्यही भएर त्यतातिर चाहिँ जानु नै हुँदैन। अहिले बढीभन्दा बढी फाइदा कसरी लिन सक्ने भन्ने किसिमकै हो, किनकि अहिले हामीले दुईवटा देशसँग सम्बन्ध बिगाऱ्यौँ भने हाम्रो चाहिँ त्यो टेक्ने ठाउँ छैन क्या, कुसन कमजोर छ। किन भनेपछि if you look at the international architecture जुन छ नि, त्यो इन्टरनेसनल आर्किटेक्चर जसलाई इन्टरनेसनल अर्डर भन्छ नि, त्यो एकदम कमजोर भएर आएको छ, होइन, the United nations या मल्टिल्याटरल जुन अर्गनाइजेसनहरू, इन्स्टिट्युसनहरू छन्, त्यहाँ पनि छैन हाम्रो त्यहाँ आवाज उठाउने ठाउँ, होइन, कुनै पनि देशको लागि त्यस्तो छैन, किनकि अहिले विश्व व्यवस्था फरक डाइरेक्सनमा गइरहेछ। त्यस्तो अवस्थामा चाहिँ हामीले हाम्रो इन्टरनल क्यापासिटी डेभलप गर्ने नम्बर वान। नम्बर दुई प्रायोरिटी भनेको हाम्रो छिमेकसँगै चाहिँ हाम्रो सहकार्य बढाउनु पर्ने होला, किनकि तेलमा चाहिँ या पेट्रोलको केसमा या एलपिजी या अरू धेरै कुराहरू आउँदैछन्, किनकि इरान, इजरायल र अमेरिकाको बिचको जुन वार, यो यदि लम्बिँदै जाने हो भने यसले उब्जाउने समस्याहरू चाहिँ एकदम गम्भीर छन्, होइन। यसको मल्टिपल लेभल लेयरमा चाहिँ प्रब्लम हुनसक्छ। त्यही भएर इमिडिएटली हामीले छिमेकीहरूसँग चाहिँ सम्बन्ध चाहिँ राम्रै बढाउनु चाहिँ त्यो हाम्रो हितमा हुन्छ, होइन। सो I think अहिलेको लिडरसिपले चाहिँ they have to think about it and they have to work in this direction जस्तो लाग्छ, होइन। हामीले दायाँ बायाँ धेरै धेरै, we don't have much space for geopolitical adventurism and also for a foreign policy, होइन। अहिले चाहिँ प्रोग्रेसिभ फरेन पोलिसी भन्छन् नि, प्रोग्रेसिभ फरेन पोलिसीको टाइम हुँदै होइन, it's a dark time, होइन। प्रोग्रेसिभ फरेन पोलिसी भन्दा पनि हाम्रो नेसनल इन्ट्रेस्टलाई चाहिँ कसरी डिफेन्ड गर्ने र हामीले व्यावहारिक परराष्ट्र नीतिलाई कसरी अगाडि बढाउने भन्ने अहिलेको प्रायोरिटी हुनुपर्छ जस्तो।